Hello, welcome back to my channel. And vlog भनौँ कि च्यानल भनौँ, खास मैले खोलेको भ्लग हो, तर त्यति भिडियोहरू बनाउन नआए पनि साथीहरूले हल्का रमाइलो गर्ने मेरो चाहना मात्रै छ, चाहना हो र गर्छु पनि। सबै मेरा प्यारा प्यारा भगवान रूपी साथीहरूले, सब दर्शकहरूले मेरो भिडियोलाई फुल वाच गरेर मन परेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। मलाई थाहा छ सबैले सब्सक्राइब गरिदिनु हुनेछ र फुल वाच भिडियो गरिदिनु हुनेछ भन्ने पुरा आशा छ। तपाईहरूको साथ सपोर्टले मलाई अरू भिडियो बनाउने तलम्बो हौसला मिल्नेछ भन्ने पुरै आशावादी म पनि छु। साथीहरू प्लिज कुरो बुझिहाल्नुभयो। अब लाग्यो यतै भिडियोतिर। आजको स्पेसल भिडियो यो भटमासलाई बोइल गरेर खाने भिडियो हुनेछ। अब बाहिरको खान सकिँदैन, महँगो महँगो चिज खाने बानी पनि छैन। घरमै बनेका लोकल र अर्गानिक चिज बनाएर खाइन्छ अनि ड्युटीतिर जाइन्छ। हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ लोकल यी पुरा अहिले हामी पुरा यसरी बोइलिङमा हाल्दैछौँ। केही 10 मिनट 10 मिनटपछि यसलाई टक्क पारेर खाँदाखेरि तपाईँलाई यो भित्रको पुरा हुन्छ नि, त्यो पुरै देखाएर हेर्न सक्नुहुन्छ। तपाईँको भटमास केही मिनटमा रेडी हुँदैछ। यस्तो तपाईँको कलर यस्तो आउनुपर्छ, पाकिसकेपछि कलर अलि आउन बाँकी नै छ। तपाईँको अब लास्टमा पुगिसकेको छ। यसरी फेरि झ्याप्पै छोपेर ओन्ली 2 मिनट, 2 मिनट रोकेर फेरि हेर्न सक्नुहुन्छ। तपाईँको टक्क हामी रेडी भइसकेको छ। अब हामी यसलाई टक्कै यहाँ खानको लागि हेर्न सक्नुहुन्छ पुरा रेडी भइसकेको छ। यसमा अलिकति सल्ट हालेको छ, सल्ट नुन अलि सल्टेड हुन्छ, अलि नुन हालेपछि अलि यसमा टेस्ट आउँछ। रेडी भइसकेको छ। अब यसलाई टक्कै यति खानुहोस् टक्कै, महँगो किन तिर्ने, लोकल अर्ग्यानिक यसको यो सिजन हो अहिले, तपाईँ जताततै पाउन सक्नुहुन्छ। खानामा एकदम टेस्ट, पुरा प्रोटिन ए बस। ल बहिनी, भटमास कस्तो छ?
दामी, कडक छ।
एकदम कडकदार।
यसो गर्ने, यसरी
कसरी खानुपर्छ? कस्तो यो यस्तो?
प्यात्त आउँछ, हेर्नुहोस्। यस्तो गरेर यस्तो गरेर गमो खाने, यस खालाहरू चाहिँ यता फाल्ने, खाला नखाने, फेरि यो भित्रको ऊ मात्रै खाने, दाना मात्रै।
ए ए यो साथीहरूले भिडियो मन परेपछि के गर्नु पर्यो?
लाइक, कमेन्ट, सब्सक्राइब, सेयर पनि।
लाइक हो। ए साथीहरू लाइक, कमेन्ट, सेयर, सब्सक्राइब त गरिहाल्छ नि त। ल।